धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू लगायत परमात्मा पिताका पवित्र सन्तान, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो आजको समयको लागि परमेश्वरले आज मङ्गलबार पनि प्राय जसो लिडर सत्सङ्ग जस्तै लाग्छ मलाई। धेरै बाहिरबाट पनि आउनु भएको छ, हाम्रो मोरङ बेलबारीबाट आउनु भएको छ, त्यसै गरी कञ्चनपुरबाट आउनु भएको छ, त्यसै गरी परमेश्वरले झोर शाखाबाट काठमाडौँबाट पनि आउनुभएको छ, इटहरीबाट पनि आउनु भएको छ, लगायत बुटोलदेखि धेरै शाखाबाट आज परमेश्वरको महिमाको लागि उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि एकदमै धेरै धेरै परमात्मा पिताको आशीर्वाद मिलिसकेको छ। धन्यवाद गर्छु। महान अनि शक्तिशाली महिमाको स्रोत, आशीर्वादको धनी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताको योजना मङ्गलबारको बसाइमा छौँ। परमेश्वरका मिठा मिठा वचनबाट बनेका भजन, वचनबाटै बनेका गवाहीहरू यति धेरै सुन्दा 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 हाम्रो विश्वास निर्माण भएको छ। जब विश्वास निर्माण भयो तब सबै जीवनका समस्याबाट हामी छुटकारा र उद्धार येशू मसीहको नाउँमा परमेश्वरले दिइसक्नु भएको छ। परमेश्वर हामी सबको पिता हुनुहुन्छ। हिजोको दिनमा परमात्मा, परम ईश्वर, ईश्वर भनिन्थ्यो, तर उहाँसँग के नाता, के सम्बन्ध, के अधिकार, उहाँसँग विश्वास गर्दा के के फाइदा छ, के के उन्नति छ, यो हामीलाई थाहा थिएन। तर परमात्मा पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब हाम्रा गुरु येशू मसीह यो संसारमा आउनुभयो तब उहाँले ईश्वरीय शक्तिलाई प्रकट गर्नुभयो, ईश्वरीय माया प्रेमलाई परमेश्वरले प्रकट गर्नुभयो, ईश्वरका शक्ति र महिमालाई येशूमा तपाईँ हाम्रो अगाडि प्रकट गरिदिनु भयो। त्यसकारण म मेरो आत्माको गुरु येशू मसीहलाई पनि एकदमै हृदयबाटै धन्यवाद गर्छु, जसको सेक्रिफाइसको कारण, बलिदानको कारण आज तपाईँ हाम्रा विभिन्न पापहरूलाई, अपराधहरूलाई, सङ्कष्टहरूलाई मोक्ष गराउनु भएको छ। संसारको मान्छे मोक्ष गराउनको लागि एउटा गङ्गाजीमा डुब्नुहुन्छ, मोक्ष गराउनको लागि व्रत बस्नुहुन्छ, तीर्थ जानुहुन्छ, तर आफैसँग भएको परमेश्वरबाट अलग हुनुभएको छ। भएको टिप्न खोज्दा पोल्टाको गुमेको पत्तै छैन, तर आज हामीले हाम्रै पोल्टामा परमेश्वरलाई पाएका छौँ। उहाँका सामर्थ्य, उहाँको अधिकार, उहाँको योग्यता, उहाँको शक्तिद्वारा आज परमात्मा पिताले हजुर हाम्रो जीवनमा स्वर्ग प्रकट गर्नुभएको छ। जे बोल्यो त्यही प्रकट भएको छ। कस्तोमा कस्तो बदलिएर परमेश्वरले कसरी बदलेर देखाउनु भएको छ। हिजोको दिनमा कस्तो आउनु भएको थियो, आज कस्तो हुनुहुन्छ, हेर्दा हेर्दै आश्चर्य र उदेक लाग्छ। परमात्मा तपाईँको काम कति छिटो, कति जीवित, कति सजिलो काम गरी देखाउनुभयो परमात्मा। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले आज यस्ता यस्ता सामर्थ्य कार्य गरेर देखाउनु भएको छ। परमेश्वर हामी सबको मनको कुरा जान्नुहुन्छ। परमेश्वरले हाम्रो मुखबाट शब्द व्यक्त गर्नुभन्दा पहिल्यै मेरो बच्चालाई के कुराको खाँचो छ पहिल्यै जान्नुहुन्छ र आज कार्य।
गरेर पनि परमात्मा पिताले देखाइसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनि शक्तिशाली परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी आज झरी बर्सेको छ, जति ठुला ठुला थोप्ला पानी पर्छ त्यति छिटो जमिन भिजाउँछ, त्यस्तै जति हामीले ठुलो विश्वास गर्छौँ त्यति हामी आशीर्वादले भिजेका हुन्छौँ, वचनले भिजेका हुन्छौँ, उत्साहितताले भिजेका हुन्छौँ। जब जमिन भिज्छ तब बालीनाली उमार्छ, जब वचनले यो हृदय भिज्छ तब स्वर्गका आशिषहरू उम्रिसकेको छ, परमात्मा पिताले बढाइसक्नु भएको छ। आशीर्वादहरू येशू मसीहको नाउँमा प्रकट होस् भनेपछि भइसकेको छ। यस्तो योग्यता, यस्तो शक्ति, यस्तो तागत परमात्मा पिताले आज तपाईँ हामीलाई स्वयं उहाँको वचन भएर काम गरेर देखाउनु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जसरी घर कमजोर भयो भने पानी चुइन्छ, घर त घर तर पानी चुइन्छ। पानी चुइने के घर हो, त्यो घरको के अर्थ? जसरी अहिले बत्ती गयो त बत्ती गयो त हामीले कार्यक्रमै स्टप गर्नु पर्यो त परेन, फेरि जेनेरेटर छ त फेरि हामीले कार्यक्रम सञ्चालन गरिहाल्यौँ, किनकि विकल्प छ नि त हाम्रो, हैन? त्यस्तै त हिजोको दिनमा हामी संसारको चिज वस्तुमा थियौँ, हाम्रो लागि संसारको चिज वस्तुभन्दा हाम्रो विकल्प केही पनि थिएन। तर आज हाम्रो लागि कार्य गर्ने, हाम्रो लागि महिमा दिने परमेश्वर हामी सँगै हुनुहुन्छ। हाम्रो लागि सदा सर्वदा परमेश्वरले कार्य गरिरहनु भएको छ, कार्य प्रकट गरिरहनु भएको छ। परमात्मा पिता हजुर हुनुहुन्छ, परमात्मा पिता हजुरमा सम्भव छ। हजुरको महिमा देखाउनु, हजुरको आशीर्वाद दिनु, येशूमा मैले पाइसकेँ पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि जो खाँचो छ, जो जरुरत छ, मागेको आँटेको चिताएको भन्दा पनि प्रशस्तताको भण्डार परमेश्वरले उघारेर तपाईँ हामीले सम्हाल्नै नसक्ने आशीर्वाद पिताले दिइसक्नु भएको छ। परमेश्वर ख्यालठट्टाको परमेश्वर होइन, कुनै धर्मको परमेश्वर होइन, कुनै मानिसले बनाएको परमेश्वर होइन। हिजोको दिनमा मानिसले बनाएको ईश्वर मान्थ्यौँ, तर आज हामीलाई बनाउने परमेश्वर मानेका छौँ। उहाँसँग भरोसा गरेका छौँ, उहाँसँग मन दिएका छौँ, उहाँका प्रत्येक वचनलाई हृदयमा राखेका छौँ, मुखबाट बोलेका छौँ। परमात्मा तपाईँले काम गरिसक्नुभयो बोलेपछि परमेश्वरले काम प्रकट गरिसक्नुभयो। अघि हाम्रो पार्वती म्यामले पनि बताउनुभयो गवाही होइन, परमेश्वरसँग जब आदर सम्मान दिउलाई प्रार्थना गर्नुभयो, जब प्रार्थना गरेर तल्लो सिँढीमा चढ के अरे ओर्लिँदै हुनुहुन्थ्यो, तब उहाँले जो इच्छा गर्नुभएको थियो त्यो इच्छा गरेको खबर काम पुरा भयो भनेर खबर उति बेलै आइहाल्यो, उति बेलै आइहाल्यो, उति बेलै काम गर्नुहुन्छ परमेश्वरले। त्यस्तो 600 पुगेको सुगर कन्ट्रोल गरिदिनु भयो। एकचोटि त यस्तो अवस्थामा आउनु भएको थियो, बाँच्नु पनि हुन्न जस्तो अवस्थामा आउनु भएको थियो, पुरै शरीर गलिसकेको अवस्थामा ब्लिडिङ भएर होइन, महिनौसम्म ब्लिडिङ भएर धेरै थलिएर आउनुभएको थियो, बाँच्नु होला जस्तो लागेको थिएन। तर आज परमेश्वरमा आशा गर्नुभयो, भरोसा गर्नुभयो। आज उहाँद्वारा परमेश्वरले यस्ता सामर्थ्य कार्य गरेर देखाउनु भयो। उहाँ मात्र बाँच्नु भएन, उहाँको कारण हरेकलाई बचाउने योग्य कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु भयो। परमात्मा हजुर जान्नुहुन्छ, यति आज्ञाकारी हुनुहुन्छ, यति आज्ञाकारी, यति वचन पालन गर्नुहुन्छ। जो वचन पालन गर्नुभएको छ प्रतिफल पनि परमेश्वरले प्रत्यक्ष रूपमा आँखाको अगाडि पिताले देखाइसक्नु भएको छ। जति नम्र बन्छौँ, जति दीन बन्छौँ, त्यति परमेश्वरले हामीलाई के गर्नुहुन्छ? उच्च पार्नुहुन्छ। जति संसारकोले तुच्छ पार्नुहुन्छ, परमेश्वरले अरू उच्च तपाईँलाई येशू मसीहमा पारिसक्नु भएको छ। जति विश्वासमा बढ्नुहुन्छ, जति वचनमा ध्यान दिनुहुन्छ। परमेश्वरले नि भन्नुभएको छ, मेरो बच्चाहरू बत्ती बालेर कसैले पाथीले त छोप्दैन, खाटमुनि त राख्दैन, बत्ती बालेको त बत्तीलाई सधैँ माथि राखेको हुन्छ। त्यस्तै तिमी भनेको जगतको ज्योति हौ, तिमीलाई मैले माथि राखेको छु, समस्याले तिमीलाई छुनै सक्दैन, बाधा रुकावटले तिमीलाई छुनै सक्दैन। जसरी हामी बसेर यो टिनलाई छुन सक्दैनौँ, त्यस्तै त दुष्ट आत्मा धेरै तल छ, त्यसले हामीलाई छुनै सक्दैन। उसले केही समय यसो हालतको नाच नाच्न सक्ला, तर त्यो उसले नाचेको त्यो नाचलाई रियालिटी सम्झेर जब मुखबाट बोल्नुहुन्छ तब ऊ हाबी भएर तपाईँमा काम गर्न सुरु गर्छ। तर उसले त्यो हालतको नाच नाच्दाखेरि यो त केही होइन, परमेश्वरले मलाई माथि राख्नु भएको छ, परमेश्वरमा आन हुन्छ, परमेश्वरमा सबै कुरा सम्भव छ, परमेश्वर मलाई यो संसारको चिजले छुनै सक्दैन, तपाईँले मलाई अति उच्च राख्नु भएको छ भनेर जब विश्वास गर्छौँ, जब पिताजीको प्रत्येक वचनमा मन लगाउँछौँ, तब 100% कार्य परमात्मा पिताले गरेर दिइसक्नु भएको छ, भइसक्यो परमात्मा कार्य गरिसक्नुभयो परमात्मा। जब ईश्वरमा मन बढाउँदै लान्छौँ, परमेश्वरमै फोकस गर्छौँ, परमेश्वरको वचनमै ध्यान दिन्छौँ। संसारको पनि वचन छ, स्वर्गको पनि वचन छ। संसारको वचनले हामीलाई गिराउने काम गर्छ, परमात्माको वचनले हामीलाई जिताउने काम गर्छ। संसारको सबै चिज हामीभन्दा कमजोर छ, परमेश्वरले हामीलाई सामर्थ्य बनाउनु भएको छ, शक्ति दिनुभएको छ, तागत भर्नुभएको छ, महिमा भर्नुभएको छ। जब वचन खान्छौँ, वचन खाएपछि vitamin A, B, C, D, iron, calcium के को कमी छ, सबै कुरालाई परिपूर्ति परमात्माले गरिसक्नु भएको छ। यो वचनमा त्यो सामर्थ छ, त्यो तागत छ। प्रत्येक समस्यालाई बदल्ने तागत परमेश्वरको प्रत्येक वचनमा छ। जब परमेश्वरमा सारा मनले भरोसा गर्छौँ, सारा मनले परमेश्वरलाई पुकार गर्छौँ, सम्पूर्ण मनले यहोवा परमेश्वरमा मन लगाउँछौँ, तत्पश्चात परमात्माले अरू उच्च र अरू आशीर्वाद येशूमा दिइसक्नु भएको छ। एकजना गुरु हुनुहुन्थ्यो, त गुरुले दुईटा चेलालाई काम अराउनु भयो। उहाँले यस्तो काम अराउनु भयो, यो चम्चामा, एउटा चम्चामा गुच्चा राख्नुभयो, अनि गुच्चा राख्नु भएपछि जसले यो गुच्चालाई यो वरिपरि घुम्दाखेरि पनि सकुशल नझारिकन अगाडि ल्याउँछ, उसलाई मैले अति उच्च पार्छु, उसलाई मैले इनाम दिन्छु भनेर गुरुले काम अराउनु भयो। दुईजनालाई अराउनु भयो, एउटा राउन्ड मार्नलाई, एउटा एकदमै गोलो घुम्नलाई अराउनु भयो। तत्पश्चात पहिलो चेलाले के गर्नुभयो, चम्चामा गुच्चा लिनुभयो, एकदमै मतलबै नगरिकन एकदमै उहाँ के गर्नुभयो, डुल्नुभयो। तब त्यो चम्चाको गुच्चा गिरिहाल्यो। अनि अर्को चेलाले के गर्नुभयो त, त्यो चम्चाको गुच्चालाई ध्यान दिएर आनन्दले शान्त भएर कतै ध्यान नदिकन, ध्यान जति पुरै त्यो खस्छ कि, त्यो गिर्छ कि, त्यो लड्छ कि, त्यो झर्छ कि भनेर गुच्चामा ध्यान दिनुभयो। ध्यान दिएपछि उहाँले सकुशल गुरुको पासमा आएर चम्चाको गुच्चा गुरुलाई दिनुभयो। तब उहाँ त इनामको योग्य बन्नुभयो। इनामको योग्य कसले बनाउनु भयो त? परमात्मा पिताजीले। किनभने उहाँको फोकस केमा भयो? चम्चाको गुच्चामा भयो। जब ध्यान दिनुभयो तब उहाँले इनाम पाउने योग्य हुनुभयो। अघिल्लो चेलाले वास्तै गर्नु भएन, ध्यानै दिनु भएन, उहाँ इनामको योग्य हुनु भएन। परमेश्वरले गवाही त दिनुभएको छ, वचन त दिनुभएको छ। जब वचनलाई ध्यान दिएर सुन्छौँ त यो वचनको इनाम येशू मसीहमा प्रकट भइसकेको छ। इनामको पनि प्रतिफल येशू मसीहमा परमेश्वरले दिइसक्नु भएको छ। जब यी प्रत्येक वचनलाई, शरीर त यहाँ छ तर मन कता छ कता छ गर्नुहुन्छ त काम प्रकट त्यति हुँदैन, कुरा बुझिँदैन। जब कुरा बुझ्नुहुन्छ तब विश्वास आउँछ। जब विश्वास आउँछ 1000% काम प्रकट नहुने कुरै हुँदैन। काम प्रकट परमेश्वरले गरिसक्नु भएको छ। जो इच्छा गर्नुभएको छ, जो चाहना गर्नुभएको छ, जुन पनि परमेश्वरले भन्नुहुन्छ भइसक्यो, भइसक्यो भनेपछि नहुने कुरै हुँदैन। भइसकेको कार्य परमात्मा पिताले गरिसक्नुभयो। संसारको नजरले हेर्छौँ त हामी कमजोर पाउँछौँ, असफलता पाउँछौँ, रोग पाउँछौँ, डर पाउँछौँ। त आत्माको नजरले हेर्छौँ त सबै डर र सबै समस्याबाट परमेश्वरले अति उच्च र अति माथि परमेश्वरले राखिसक्नु भएको छ। त्यसैले भन्नुभएको छ, एउटा ओइलाएर जाने घाँसलाई त मैले कति सुन्दर वस्त्र पहिराएको छु, मैले कसरी उसलाई सुसज्जित पारेको छु, कति राम्रा राम्रा पात दिएर, कति राम्रो बोक्रा दिएर त्यसलाई कति सुन्दर बनाएको छु भने तिमी त स्वयं म बस्ने मन्दिर हो, तिमीमा कुनै पनि दूषित खराबी कुरा हुनै सक्दैन। कुनै रोगको खराबी, चिन्ताको खराबी, डरको खराबी, शङ्काको खराबी, कमजोरीको खराबी, कुनै चिजहरू पनि हुनै सक्दैन बच्चा। समस्यालाई विश्वासै नगर, त्यो झुट हो। त्यो केही समय देखिन्छ अनि त्यो आफ्नो बाटो लागिसकेको हुन्छ। विश्वास बढाउँदै जाऊ, मन बढाउँदै जाऊ, दरिलो मन गर्दै जाऊ। त्यो झुट हो, त्यो टिक्दैन। त्यो टिक्दैन भनेपछि किन शिरमा राख्छौ, किन आफ्नो जीवनमा त्यसलाई काम गर्न दिन्छौ? त्यो टिक्नै सक्दैन, त्यो हरेस खाएर गइसकेको छ। तर तिमी त मेरो सन्तान हौ, तिमीसँग मैले बास गरेको छु। जब म तिमीसँग छु भने तिम्रा जीवनका सारा समस्यालाई मैले हटाइसकेको छु सन्तान, भगाइसकेको छु सन्तान। तिमी मन बढाऊ, तिमी उत्साहित भऊ, तिमी नडराऊ, तिमी मन कमजोर नगर। सबै चिन्ता मलाई देऊ, सबै कमी कमजोरी मलाई सुम्पिदेऊ, अनि कहाँ कसरी मिलाएर काम गर्नुपर्छ त्यो मेरो हातमा छोडिदेऊ। हुँदैन भनेको काम पनि छिट्टो सिधा तरिकाले, सही तरिकाले काम प्रकट गरिसकेको छु सन्तान। त्यसै कारण हिजोको दिन र आजको दिनमा तिमीले धेरै फरक पाउनेछौ, आकाशीयको जीवन पाउनेछौ। जसरी अहिले पानी परेको छ, यो पानी रोकिन्छ, त्यस्तै तपाईँको जीवनका समस्या पनि रोकिसकेको छ, हटिसकेको छ। बाहिर अहिले अँध्यारो भएको छ, एकछिनपछि यो बादल सबै फाट्नेछ। त्यस्तै तपाईँका जीवनका सबै अन्धकारका बादलहरू परमेश्वर पिताले फटाइसक्नु भएको छ, हटाइसक्नु भएको छ। तपाईँको जीवनमा मडारिएका काला बादलहरू, समस्याका काला बादलहरू, रोगका काला बादलहरू, त्यो सधैँभरि रहन आएको होइन, त्यो क्षणिक आएको हो, आउँछ त गइसकेको छ। सदा सर्वदा म रहन्छु, सदा सर्वदा म तिमीसँग रहेको छु, सदा सर्वदा म रहेको छु भने मेरो मन्दिरलाई भत्काउने कसैको हिम्मत छैन। मेरो बच्चा, तिमीलाई मैले अति उच्च पारिसकेको छु। तिमी मसँग पुकार गर, तिमी मसँग माग, तिमी मसँग भरोसा गर। तिमीले गरेको भरोसा, तिमीले मागेका प्रत्येक कुरालाई मैले सम्बोधन गरेर उचित समयमा क्षणभरको कष्टले तिमीहरूलाई अतुलनीय महिमा प्रकट भइसकेको छ बच्चा। त्यसकारण त्यो क्षणभरको कष्टलाई देखेर सधैँभरिलाई हो कि क्या हो, डुबाउने हो कि क्या हो, गिराउने हो कि क्या हो, लडाउने हो कि क्या हो, अब यत्तिकै हो कि क्या हो भन्नै पर्दैन। परमेश्वरमा त्यति बेला पनि परमेश्वरमा फोकस गरेर पिता तपाईँ हुनुहुन्छ, तपाईँले काम गरिसक्नु भएको छ, तपाईँले मलाई सबै समस्याबाट उठाइसक्नु भएको छ। जब बोल्न सुरु गर्नुहुन्छ तब ती समस्याका बादलहरू फाट्न सुरु गरिसकेको छ, हटाइसक्नु भएको छ। परमात्मा शक्तिको मालिक हुनुहुन्छ। उहाँले बोलेका प्रत्येक वचनलाई पिताले येशू मसीहमा पुरा गरिसक्नु भएको छ। त्यसैले धन्यवाद गर्छु महान अनि शक्तिशाली जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण मन बढाउँदै जानु। आज विशेष गरेर मङ्गलबारको बसाइमा छौँ। प्रत्यक्ष हामी कुरा त परमेश्वरमा गरि नै रहेका छौँ। आज समग्रमा धेरैको भिडमा परमेश्वरसँग कुराकानी गर्ने दिन हो मङ्गलबारको दिन। अन्य भाषा हैन, अन्य भनेको अन्य तरिकाले अन्य भाषा एउटै तरिकाले आएको छ भने त्यसलाई एक भाषा भनिन्छ। जसरी 17 कला 17 कला मात्रै आउँछ भने त्यो एक भाषा भयो, तर अनगिन्ती शब्द र उच्चारण आउँछ भने त्यो अन्य भाषा हो। यो अन्य भाषा परमेश्वरबाट आउँछ। जसरी पावलले भन्नुभएको छ, म त राम्रोसँग प्रार्थना गर्छु, म त राम्रोसँग परमेश्वरमा बिन्ती पुकार चढाउँछु, त्यसकारण परमेश्वरले मबाट ठुला ठुला शक्तिशाली काम प्रकट गरिसक्नु भएको छ। जसले धेरै अन्य भाषामा कुरा गर्नुहुन्छ उहाँद्वारा परमेश्वरले ठुला ठुला काम प्रकट गरिसक्नु भएको छ। बोलेका प्रत्येक वचन खेर जानै दिनुहुन्न, परमेश्वरले पुरा येशू मसीहमा गरिसक्नु भएको हुन्छ। जति अन्य भाषा गर्नुहुन्छ त्यति तपाईँको मन नम्र भएको हुन्छ, त्यति तपाईँको मन निर्दोष भएको हुन्छ। जसरी खनजोत गरेको जमिन, मलजल गरेको जमिनले बिउ पाउने बित्तिकै त्यो बिउलाई उमार्न सुरु गर्छ, त्यसै गरी मलजल गरेको, खनजोत गरेको कमलो जमिन जस्तै हाम्रो कमलो हृदय भएको हुन्छ। वचन आउँछ त वचनको यो शब्द बिउ हो, यो वचनलाई टिपेर उमार्न र फल फलाउन सुरु गरिहाल्छ। त्यस्तो मन परमेश्वरले अन्य भाषाद्वारा प्रकट गरिरहनुहुन्छ। त्यसैले जति धेरै अन्य भाषा गर्छौँ, अनि अन्य भाषा यति मात्रै दिनुहुन्न, परमेश्वरले अन्य प्रकाशन पनि दिनुहुन्छ, अनुवादको प्रकाशन, अनि आत्माहरू छुट्याउने प्रकाशन, बुद्धि र ज्ञानलाई प्रकट गर्ने प्रकाशन पनि परमेश्वरले सही तरिका परमेश्वरले येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। तपाईँलाई गिराउने, तपाईँलाई हारमा पार्ने यो संसारमा कुनै तत्त्वले तपाईँलाई जित्नै सक्दैन। तपाईँ झन्भन्दा माथि, झन्भन्दा माथि परमेश्वरले राखिसक्नु भएको छ। तपाईँलाई गिराउनलाई, तपाईँलाई तुच्छ पार्नलाई, तपाईँको मन कमजोर पार्ने यो संसारमा कुनै चिज छँदै छैन। ती सबै हतियारलाई परमेश्वरले अन्य भाषाद्वारा एकदमै गडबडीमा पारेर हटाइसक्नुभयो, नष्ट गराइसक्नुभयो। तपाईँ हामीलाई परमेश्वरले अरू उच्च र आशीर्वाद येशू मसीहको नाउँमा दिइसक्नुभयो। अन्य भाषा गर्दाखेरि होइन कि मुख चलाएरै गर्नुपर्छ, यो होइन। कहिले कहिले म पनि बिर्सिँदो रहेछु, बाहिर मुखबाट बाहिर बाहिर पनि आउँदो रहेछ होइन, त फेरि याद गरिहाल्छु अनि मनले गर्न सुरु गर्छु। धेरै बाहिर त्यसरी देखाएर गर्नु हुँदैन, मनले गर्नु। जब मनले गर्नुहुन्छ, मनदेखि गरेको हरेक बिन्ती पुकारको जवाब एक एक परमात्माले येशू मसीहमा दिइसक्नु भएको छ। मनदेखि गर्नु, विश्वास पनि मनदेखि गर्नु, वचन पनि मनदेखि सुन्नु, अन्य भाषा पनि मनदेखि गर्नु, बिउ रोप्न पनि मनदेखि रोप्नु, देखाउनलाई एकदमै गर्नु पर्दो रहेछ भनेर यस्तो सोचले नगर्नु, मनैदेखि गर्नु। त 100% पिताजीले कार्य येशू मसीहमा गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अहङ्कारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अन्य भाषा धेरै गर्नु भनेको तपाईँलाई शैतानले पनि तपाईँको जीवनमा ड्युटी निभाउन खोजेको हुन्छ। उसले पनि केही न केही समस्यामा एकछिन मात्रै पनि तडपे हुन्थ्यो भन्ने चाहन्छ कि त्यसले एकछिन मात्रै नि जलाउन पाए त भन्ने चाहन्छ उसले। त्यसकारण त्यसले जलाउन र तडपाउनलाई पस्केका जो पनि त्यसका खजाना छ सबै हाम्रो अगाडि आउनुभन्दा पहिले परमेश्वरले डिस्ट्रोय गरिसक्नुभयो, त्यसलाई खरानी पारिसक्नुभयो, हटाइसक्नु भएको हुन्छ। अनि हामी त शरीरमा छौँ, हाम्रो पछाडि हाम्रो अगाडि आफ्नै बनेर अनि हामीलाई बिगार्ने र भत्काउने काम गरिरहेको छ भने पनि त्यस्तो तत्त्वलाई पनि तपाईँकै आँखाको अगाडि परमेश्वरले परास्त पारिसक्नु भएको हुन्छ। अन्य भाषाद्वारा आफ्नो बनेर शत्रुको व्यवहार गर्ने मान्छेहरूलाई पनि त्यस्तो आत्माको कार्यलाई पनि परमेश्वरले तपाईँकै आँखाको अगाडि परमेश्वरले परास्त डिस्ट्रोय येशूको नाममा गरिसक्नु भएको छ, हटाइसक्नु भएको छ। यसरी काम हुन्छ ईश्वरको। अनि अन्य भाषा धेरै गर्ने मानिसमा रिस उठ्दैन, रिस झनक्क उठे पनि शान्त मन आइहाल्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन, परमेश्वरको महिमा ल्याउँदैन। मानिसको रिसले उसैलाई खरानी बनाएको हुन्छ, उसैलाई नष्ट गराएको हुन्छ। परमेश्वरको धार्मिकता, परमेश्वरको महिमा भनेको प्रेमबाट, नम्र मन, दीन मनबाट परमेश्वरको आशीर्वाद प्रकट भएको हुन्छ। अनि अन्य भाषा धेरै गरिरहनुहुन्छ। जसरी मैले अहिले उदाहरण कसैलाई जस्तै अहिले मैले फोन गरेँ, हाम्रो बाबुराम सरलाई फोन गरेँ मैले उदाहरणको, त मैले फोन गर्दै गर्दा बाबुराम सर अरू कोहीसँग बोल्दै हुनुहुन्छ भने मैले फोन ट्राई गर्दाखेरि त्यो फोनमा यस्तो आवाज आउँछ, माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्नुभएको नम्बर अहिले व्यस्त छ भन्छ। त्यसले हैन, उसले के भन्छ त, व्यस्त छ भन्छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला भन्छ, हैन। त्यस्तै जब ईश्वरमा तपाईँ कुराकानी गरिरहनुहुन्छ तब शैतान आत्मालाई ऊ ईश्वरसँग बिजी छ, तेरो काम नष्ट भइसक्यो भनेर स्वर्गदूतले पहिल्यै खरानी बनाएर हटाइसकेको हुन्छ। तपाईँ हाम्रो जीवनमा उसले पस्किन लागेको उसको उद्देश्य, उसको काम भङ्ग भइसकेको हुन्छ। त्यस्तो तागत अन्य भाषामा छ। अनि अन्य भाषा जति धेरै गर्नुहुन्छ त्यति धेरै खाली समस्या रोगहरूले पनि आक्रमण गरिरहँदैन। आइहाल्यो भने पनि ठुलो बनेर आउँछ, पहाड बनेर आउँछ, तर फुस भएर गइहाल्छ। सानो कुराबाट हट भनेपछि चट भएर गइहाल्ने परमेश्वरले त्यस्तो काम, त्यस्तो माध्यम हाम्रो अगाडि देखाउनु भएको हुन्छ। आउन त आउँछ हालतहरू धेरै, सच्चाइमा आएर हालतै नआउने, रोगै नलाग्ने, हैन कि फलाममा त खिया लाग्छ भने हाम्रो शरीर हो, कहिले कहिले समस्या आउन सक्छ, तर त्यो समस्या आए पनि त्योसँग अब डराउनु पर्दैन, किनकि त्योभन्दा माथि ईश्वरले राख्नु भएको छ। समस्यासँग खुद ईश्वर लडिसक्नुभयो, हाम्रा विरोधीसँग परमेश्वर लडिसक्नुभयो, हाम्रा शत्रुहरूलाई तपाईँकै हाम्रै आँखाको अगाडि परमेश्वरले परास्त पारिसक्नुभयो। तपाईँ हाम्रो जीवनमा लागेका किराहरूलाई परमेश्वरले येशू मसीहको नाममा अन्य भाषाबाट नष्ट गरिसक्नुभयो। स्वर्गका आशीर्वाद र महिमा येशू मसीहमा पिताले प्रकट गरेर आशीर्वाद र उद्धार येशू मसीहको नाममा दिइसक्नु भएको छ। र धन्यवाद गर्छु महान अनुग्रहकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र अन्य भाषा जति धेरै गर्नुहुन्छ, अन्य भाषा धेरै गरेपछि परमेश्वरको आवाज, परमेश्वरको कुरामा हाम्रो मन रेस्टमा रहेको हुन्छ, आराममा रहेको हुन्छ। ईश्वरको प्रत्येक प्लानहरूलाई बुझ्ने मन पनि येशूमा प्रकट भएको हुन्छ। धेरै फाइदा छ अन्य भाषाबाट। अनि आर्थिकमा लाभ हुन्छ, नैतिकतामा लाभ हुन्छ। तपाईँलाई कसैले तुच्छ पारेछ भने तपाईँ भित्र भएका सबै शैतानका आक्रमणहरू, जो पनि तपाईँलाई खराब काममा फसाएर एकदमै बेइज्जत गराउने त्यो आत्माको काम पनि भस्म भएको हुन्छ, नष्ट भएको हुन्छ अन्य भाषाबाट। धेरै फाइदा छ। त्यसकारण हर समय हर बखत, हैन, त्यसैले भजनमा नि बताएको छ नि, धन्य यहोवा परमेश्वर धन्य तिम्रो नाम, धन्य यहोवा परमेश्वर धन्य तिम्रो नाम, तिनै लोकका सृष्टिकर्ता तिम्रै ठुलो काम, तिनै लोकका सृष्टिकर्ता तिम्रै ठुलो काम, हैन। धन्य यहोवा परमेश्वर धन्य तिम्रो नाम, हैन। हरेक समय कसको नाम लिन्छौँ हामी? परमेश्वरको नाम लिन्छौँ, परमेश्वरलाई धन्यवाद गर्छौँ, परमेश्वरमा मन दिन्छौँ। तत्पश्चात परमात्माले अरू आशीर्वाद, अरू महिमा येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। त समय भएको छ अन्य भाषाको। अन्य भाषा धेरै गहिराइमा पर्न पितासँग माग्नु। जब धेरै अन्य भाषा गर्नुहुन्छ तब तपाईँ गलत काममा फस्नुहुन्न, फस्न लागे पनि उतारिहाल्नुहुन्छ परमेश्वरले, गिर्न दिनुहुन्न, कुनै काममा पनि लाजमा पर्न दिनुहुन्न। परमेश्वरले 100% जवाब ईश्वरले दिइसक्नु भएको छ। सबैभन्दा राम्रो प्रार्थना भनेको अन्य भाषा। मुखले मलाई यो दिनु त्यो दिनु भन्दा हामीले स्वार्थले मागेको पनि हुनसक्छ, आफ्नो लागि मात्रै मागेको पनि हुनसक्छ, तर अन्य भाषा गर्नुभयो भने तपाईँको शरीरका सम्बन्धहरू, आत्माका सम्बन्धहरू, मनका सम्बन्धहरू सबै क्षेत्रमा परमेश्वरले रिकभर र आशीर्वाद येशूमा दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सबैजनाले शिर उच्च पार्नुहोस्, जस्तो मुखबाट शब्द उच्चारण आउँछ त्यस्तै बोल्नुहोस्। उसले यस्तो बोले म नि त्यस्तै बोल्छु नै, तपाईँलाई अलग तरिकाले आउँछ, उहाँहरूलाई अलग तरिकाले आउँछ। परमेश्वर दिने ईश्वर एउटै स्रोत हुनुहुन्छ। जति जति नयाँ नयाँ शब्द आउँछ त्यति खुलेको हुन्छ अन्य भाषा। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सबैले शिर उच्च पार्नुहोस्, आफ्नो ब्यागहरूलाई सुरक्षित राख्नुहोस्, नानी बाबुलाई काखमा राख्नुहोस् र मन परमेश्वरमा लगाउनुहोस्। धन्यवाद।